नमस्कार दर्शक पनि, यतिखेर कोशेढुंगाका नायक आर्यन सिग्देल चितवन आएर धमाका मचाएका छन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ। क्युएफएक्स जलमहलमा नायक लगायत जम्बो टोली, नायिका, त्यसगरी निर्माताको टोली पुग्दाखेरि देखेको यो गजबको माहौल हामी तपाईँलाई देखाउन लागिराखेका छौँ।
ल है, यतिखेर कोशेढुंगाको नायक आउनु भएको छ आर्यन सिग्देल है। ल यतिखेर यहाँ तपाईँले देखिरहनु भएको छ।
यहाँले देखिरहनु भएको छ नायक आर्यन सिग्देललाई धेरै दर्शकले घेरिरहेका छन् र फिल्म हेरिसकेपछि फोटो खिचाएका छन्, फिल्म मन परेको कुराहरू गरिराखेका छन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ र आज शनिबार चितवनका सम्पूर्ण हलहरू चाहिँ दर्शकले भरिएका छन्।
ठिक छ नि दिदी, आज कलाकार पनि आउनु भएको छ, कस्तो लागेको छ?
कोशी ढुङ्गालाई दर्शकले माया गरेका छन्।
रमाइलो लागेको छ, एकदम हाँसो गइरहेको छ फिल्म।
खुसी हुनुहुन्छ होइन? ल ल बाहिर बाहिर।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ धेरै दर्शकहरू, धेरै फ्यानहरूले आर्यन सिग्देललाई घेरेका छन् र यो दृश्य रहेको छ नारायणगढको क्युएफएक्स जलमहलमा फिल्म हेरिसकेपछि दर्शकले चाहिँ आर्यन आर्यन भन्दै घेरेका छन्, फोटो खिचाएका छन्।
आर्यन दाई, आर्यन दाई, आर्यन दाई, आर्यन दाई, आर्यन दाई।
यो गजबको दृश्य आज दिनभर चितवनका हलहरूमा यस्तै दृश्य हामीले देख्यौँ। कोशेढुंगा हाउसफुल भइराखेको छ, हाउसफुलको व्यापार गरिराखेको छ।
ए ल ल एकचोटि है, ल यता यता हेर। फिल्म हेरे हो, कस्तो लाग्यो फिल्म? मन पर्यो? मन पर्यो? ए भगवान्, भयो पैसा फाले। ल रुवाएको हो उहाँले, रुनुभयो हो? ए।